जय मसीह सबैजनालाई। हुन्छ, समय अलि अगाडि बढिसकेको छ, हामी सिधै वचनतिर गइहाल्नेछौँ है। हामी अहिले प्रेरितको कति अध्यायमा छौँ थाहा छ कसैलाई? 16 अलि बढी भयो, 16को ठ्याक्क 8मा छौँ है हामी। प्रेरित 8को आज अन्तिम खण्ड हामी हेर्नेछौँ। आजको वचनको खण्ड प्रेरित 8 अध्यायको 26देखि हामी 40सम्म हेर्नेछौँ है। प्रेरित 8को 26देखि 40सम्म। हुन्छ, म पढिदिनेछु। यहाँ शीर्षकमा लेखिएको छ इथियोपियाका उच्च पदाधिकारी। 26। त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। अनि फिलिप उठेर गए र एकजना इथियोपियाली नपुंसकलाई भेटे, जो इथियोपिया देशकी महारानी कन्दाकीका ठुला पदाधिकारी र समस्त सम्पत्तिका कोषाध्यक्ष थिए। उनी यरूशलेममा आराधना गर्न गएका थिए। उनी फर्किरहेका थिए र आफ्नो रथमा बसी यशायाह अगमवक्ताको पुस्तक पढिरहेका थिए। तब पवित्र आत्माले फिलिपलाई भन्नुभयो, जाऊ र त्यस रथको साथ लाग। फिलिप तिनी कहाँ दौडेर गए र तिनलाई यशायाह अगमवक्ताको पुस्तक पढिरहेको सुनेर उनले सोधे, तपाईँले पढिरहनु भएको कुरा बुझ्नुहुन्छ? तब तिनले भने, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? अनि तिनले फिलिपलाई रथमा चढी तिनको साथमा बस्ने अनुरोध गरे। तब तिनले पढिरहेका धर्मशास्त्रको खण्ड यो थियो, जसरी भेडा काटिनलाई लगिन्छ वा थुमा ऊन कतरनीको सामु चुप रहन्छ, त्यसरी नै उसले आफ्नो मुख खोलेन। उसको अपमानित अवस्थामा उसलाई न्याय मिलेन। उसको पुस्ताको बयान कसले गर्ने? किनभने उसको जीवन पृथ्वीबाट हरण भयो। तब ती नपुंसकले फिलिपलाई भने, कृपा गरी मलाई भन्नुहोस्, अगमवक्ताले यो कसको विषयमा भनेका हुन्? उनको आफ्नै विषयमा कि अरू कसैको विषयमा? तब फिलिपले आफ्नो मुख खोलेर धर्मशास्त्रको यसै खण्डबाट तिनलाई येशूको सुसमाचार सुनायो। 36 पद। अनि उनीहरू बाटोमा जाँदा जाँदै केही पानी भएको एउटा ठाउँनिर आइपुगे। ती नपुंसकले भने, हेर्नुहोस् यहाँ पानी रहेछ, मलाई बप्तिस्मा हुनदेखि केले रोक्न सक्छ? फिलिपले भने, यदि सारा हृदयले नै विश्वास गर्नुहुन्छ भने तपाईँले बप्तिस्मा लिन सक्नुहुन्छ। तिनले जवाफ दिए, येशू ख्रीष्ट नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी म विश्वास गर्दछु। तिनले रथ रोक्ने आज्ञा दिए अनि फिलिप र ती नपुंसक दुवै पानीमा ओर्ले र उनले तिनलाई बप्तिस्मा दिए। तर जब उनीहरू पानीबाट बाहिर उक्ली आए, तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानु भयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटोमा लागे। तर फिलिप अश्दोदमा देखा परे र कैसरियामा नपुगुन्जेलसम्म सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। आमेन। योभन्दा अगाडि एकछिन हामी यो 8को 6, 7, 8 एकछिन फेरि पढौँ है त। 8कै 6, 7 र 8। फिलिपले भनेका वचन सुनेर अनि तिनले गरेका चिन्हहरू देखेर भिडले एकमनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। यसपछि एकैचोटि हामी यो 26मा गयो भने, त्यसपछि प्रभुका एउटा दूतले फिलिपलाई भने, उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। सामरियामा छ फिलिप र सामरियामा के के गरेको छ हामीले यो 8 अध्यायको 6, 7, 8मा देखिहाल्यो है। प्रचार गरेको छ, सबै सामरीहरूले विश्वास गरेको छ, अशुद्ध आत्माहरू निक्लेको छ अनि पक्षघातको रोगहरू निको भएको छ। त्यो सहरमा साह्रै आनन्द भएको छ। फिलिपको दृष्टिकोणबाट हेर्दाखेरि यो जत्तिकै एउटा आशिषमय मिनिस्ट्री सेवकाई उसको लागि के नै छ र? जहाँ पुरा सहरले एउटा सुसमाचार ग्रहण गरेको छ, जहाँ पुरै सहरमा आनन्द भएको छ, जहाँ भूतात्माहरू हटिगएका छन्, जहाँ रोगीहरू निको भएका छन्। फिलिप जस्ट एज अ प्रचारक उसको लागि यो जतिको ठुलो सफलता के होला? उसँग वरदान छ, सुसमाचार सुनाउने वरदान पनि छ, सुनाएको पनि छ, ग्रहण पनि गरेको छ। पक्षघाती प्यारालाइसिस भएकोलाई निको पार्न सक्ने पनि शक्ति छ, भूतात्माहरूलाई निकाल्न सक्ने पनि शक्ति छ, टिचिङ गराउन पनि सक्ने पनि शक्ति छ। अझ सामरीहरूको लागि भन्नु हो भने त ऊ त सामरीहरूको लागि त ऊ त पास्टरै हो, किन सामरीहरूले त यतिखेरसम्म सायद पत्रुस र यूहन्नालाई देखाएको पनि थिएन होला। फिलिपलाई यति राम्रो फलिफाप भएको सेवकाई भइरहेछ अनि त्यसपछि एकैचोटि आएर 26मा के भन्नुहुन्छ? उठेर दक्षिणतिर यरूशलेमबाट गाजातर्फ जाने बाटोमा जाऊ, त्यहाँ मरुभूमिको बाटो छ। यति फलिफाप भएको मिनिस्ट्री सेवकाई भइरहेको छ, अझ भनौँ भने एउटा मेगा चर्चै सुरु पनि गर्न सक्ने पनि अवस्था छ त्यहाँ। अनि प्रभुको आवाज के आएको छ? गएर मरुभूमिमा जाऊ। सायद हामी फिलिपको ठाउँमा भए भए यो परमेश्वरको आवाज होइन, यो शैतानको आवाज जस्तो लाग्थ्यो होला कि। यति फलिफाप भइरहेको छ सेवकाई, यति यहाँ चर्च बढ्दैछ, यहाँ अब यहाँ डिसाइपल ट्रेनिङ गराउनु पर्ने छ, सेमिनार गराउनु पर्ने छ, होइन, यहाँ थियोलोजी ट्रेनिङ गराउनु पर्ने होला, चेलापन गराउनु पर्ने होला, कति यहाँ चर्चलाई अगाडि बढाउनु पर्ने कुरा होला, यत्रो सब छोडेर मरुभूमि जानुपर्ने छ। र त्यसपछि फेरि सामरियाबाट मरुभूमि गएर फेरि सामरिया आउने आएको पनि छैन कि, सामरियाबाट मरुभूमि गएको छ, मरुभूमिबाट पछि फेरि कैसरियातिर गएको छ, सामरियामा फेरि आउनु पाएको छैन। फेरि यत्रो भयभरको मिनिस्ट्री सेवकाई छोडेर एकजनाको लागि मरुभूमि जानु परेको छ। र त्यो पनि हामी म्यापमा हेर्छौँ भने यरुसलेम बिचमा छ अनि यो सामरिया माथि छ, अनि जुन गाजा भनेको चाहिँ तल छ कि, भने मतलब सामरियाबाट यरुसलेम आएर यरुसलेमबाट फेरि गाजातर्फ जानुपर्ने छ कि, यरुसलेमबाट गाजातर्फ मात्र 60 माइलको डिस्टेन्स छ कि। यत्रो लामो यात्रा ट्राभल गर्नुपर्छ कसको लागि? एकजनालाई सुनाउनको लागि। यत्रो ठुलो सेवकाई छोडेर, यत्रो चर्च छोडेर एकजनाको लागि जानुपर्ने, त्यो जतिको मूर्खता अलिक के होला र? आज हाम्रो लागि यदि हामी यहाँ सेवकाई गरिरहेका छौँ भने यत्रो मण्डली छोडेर एकजनाको लागि हामी उहाँ कहाँ कुनै देशमा एउटा अनकन्डा ठाउँमा जानुपर्छ भने के हामी तयार छौँ त? के हाम्रो लागि त्यो परमेश्वरको आवाज जस्तो लाग्छ कि शैतानको आवाज जस्तो लाग्छ होला? शैतानले बाधा लिएर आएको कि यत्रो सेवकाईलाई डिस्टर्ब गर्नको लागि शैतानले बाधा लिएर आएको हो कि जस्तो लाग्न सक्छ। फिलिपको जीवनमा हामी हेर्छौँ भने, मैले नि वचन तयार गर्नुभन्दा अगाडिसम्म फिलिपको जीवनको यति साह्रो अध्ययन गरेको थिइनँ, तर फिलिपको चाहिँ धेरै राम्रो रहेछ है। यसो फिलिपको हेर्दा त सबैजनाको मिक्स जस्तो पनि लाग्छ कि अब्राहमको, येशू ख्रिस्टको है, पत्रुसको, पावलको सबैको मिक्स जस्तो लाग्छ कि। किनभने अब्राहमलाई पनि जाऊ भनेको थियो, अब्राहमले केही नसोधेर पनि गयो। फिलिपलाई पनि यस्तै भएको छ, जहाँ जाऊ भनेको छ खुर्को गएको छ, किन के कस्तो के पनि थाहा छैन। येशू ख्रिस्टले भिडलाई पनि प्रचार गर्नुभएको छ, एकजना व्यक्तिलाई पनि प्रचार गर्नुभएको छ। फिलिपले पनि भिडलाई पनि गरेको छ। अहिले गएर हामी हेर्छौँ भने इथियोपियाको जुन नपुंसक छ उसलाई पनि गएको छ। येशू ख्रिस्टले भिडलाई पनि प्रचार गर्नुभएको छ र क्रुसमा मर्दै गर्नु हुँदाखेरि, क्रुसमा टाँगिँदै गर्नु हुँदाखेरि पनि उहाँले अगाडिको चोरलाई पनि उहाँले के गर्नुभएको छ, बचाउनु भएको छ कि। त्यत्रो महान काम गर्दै हुनुहुन्छ, तैपनि एकजना चोरको लागि पनि उहाँले आफ्नो समय निकाल्नु भएको छ कि। फिलिपले पनि त्यही गरेको छ कि। पत्रुस विशेष त यहुदीहरूको लागि बेसी फोकस छ, पावल विशेष त अन्य जातिहरूको लागि फोकस छ होइन। तर हामी फिलिपलाई हेर्छौँ भने सबैप्रति उसको गएको छ कि, यहुदियामा, यरुसलेममा, सामरियामा, अन्य जातिमा। र कसरी हामी फिलिपी 21:8 हेर्छौँ भने, अहिले त हामी 8 अध्यायमा छौँ, 21:8 हेर्छौँ भने फिलिप कैसरियामा छ कि। कैसरिया भनेको अन्य जाति भएको ठाउँहरू थियो। उसले यहुदीहरूलाई पनि छोडेको छैन, सामरीहरूलाई पनि छोडेको छैन। सामरीहरू कस्तो जाति थियो हामी सबैलाई थाहा छ, यहुदीहरूको निम्ति बहिष्कार गरेको जाति हो, सामरीमा पनि गएको छ। अझ हामीले अगाडि हेर्छौँ भने विधवाहरूलाई उसले खाना खुवाउने काम गरेको छ। विधवाहरूलाई पनि खासै राम्रो तरिकाले हेरिन्थेन, तर उसले विधवाहरूको लागि पनि सेवा गरेको छ कि। किन? येशू परमेश्वरले पनि विधवाहरूलाई प्रेम गर्नुभएको छ। त्यो सबै एउटा परमेश्वरको गुण हामी फिलिपमा देख्न सक्छौँ कि। र यस्तो सेवकाई उसले छोडेर जानु परेको छैन। अहिलेको अवस्थामा हामी यस्तो व्यक्ति कोही भइदिएको भए जसले भूतात्मा निकाल्न सक्ने, जसले प्यारालाइसिस पनि निको पार्न सक्ने, जसले वचन प्रचार गर्न सक्ने, जसको वचन प्रचार सुनेर पुरै सहरले ओर्लिएर आउने हो भने यस्तो मान्छे अहिले भइदियो त सायद हामी त अर्को यसो भन्नु पनि बेर लाउँदैन थियो होला कतिजना मान्छेहरूले त। सायद मान्छेहरू घमण्डमा पनि फुल्न पनि सक्थ्यो होला, यत्तिको वरदान भएको मान्छे भनेर। हामी फिलिपको जीवनमा हेर्छौँ भने एउटा हार्ट अफ इभेन्जलिस्ट, एउटा प्रचारकको एउटा हृदय हामी उसको देख्छौँ। फिलिपी 21, प्रेरित 21:8 हामी हेर्छौँ भने उनलाई एउटा इभेन्जलिस्टको दर्जा दिएको छ, प्रचारकको दर्जा दिएको छ कि। र एउटा प्रचारकमा हुनुपर्ने गुणहरू हामी के के छ भने हामी आजको यस खण्डबाट हेर्न सक्छौँ। दुईजना व्यक्ति छ, एउटा फिलिप, एउटा इथियोपियाली। दुवैजनाको जीवनबाट हामी हेर्नेछौँ। एउटा हामी सबैलाई थाहा छ, हामी सबैजना मिसन फिल्डमा छौँ है। मिसनरी भनेको जो यहाँ सबै कुरा छोडेर अर्को देशमा जाने त्यो मात्र मिसनरी। हामी सबैजना मिसनरी हौँ। हामी जहाँ छौँ त्यो हाम्रो लागि मिसन फिल्ड छ। हामी काम गर्ने ठाउँ त्यो हाम्रो लागि मिसन फिल्ड हो। हामी पढ्न जाने ठाउँ त्यो हाम्रो लागि मिसन फिल्ड हो। हामी घरमा बस्छौँ, कतिजनासँग बस्छौँ, त्यो हाम्रो लागि मिसन फिल्ड हो। हामी जहाँ पनि जानेछौँ हामी सबैजना मिसनरीहरू हौँ। र मिसनरीमा हुनुपर्ने गुण के के छ आज त्यो हामी त्यसको बारेमा हेर्नेछौँ। र जहाँ पनि एउटा सुसमाचारको निम्ति इभेन्जलिजमको लागि चाहिँ दुईवटा कुरा हुन जरुरी छ। एउटा आधा चाहिँ जानु हो कि सो अप गो, फिलिपलाई जा भन्यो जानुभयो। अर्को चाहिँ स्पिक अप, बोल्ने। दुईवटा कुरा मात्र छ सुसमाचारको लागि, प्रचारको लागि, मिसनरीको लागि यदि तपाईँ जाँदै हुनुहुन्छ भने दुईवटा कुरा गर्नुपर्छ। एउटा सो अप, अर्को स्पिक अप। जाऊ भनेपछि जाऊ, अर्को ख्रिस्टको बारेमा प्रचार गर्ने। यति हो दुईवटा कुरा। र यो खण्डमा हामी हेर्छौँ भने यो खण्ड एउटा हामी सबैलाई महान आज्ञा थाहा छ है। मत्ती 28 हामी 19बाट हेर्छौँ भने, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ, हेर म युगको अन्त्यसम्मै सधैँ तिमीहरूका साथमा छु। जुन यो येशू ख्रिस्टले दिनुभएको आज्ञा छ नि, यो खण्डमा हामी क्लियरली देख्छौँ के के छ यहाँ। सबै देशका जातिहरूलाई चेला बनाऊ। फिलिप गएको छ, यरुसलेम गएको छ, सामरिया गएको छ, इथियोपियाले गएको छ र कैसरियामा गएर अन्य जातिहरूलाई पनि गएको छ, त्यो पनि गरेको छ।
बप्तिस्मा देऊ भनेको छ, यहाँ इथियोपियालाई बप्तिस्मा दिएको छ। सिकाऊ भनेको छ, यहाँ यशायाहको पुस्तकबाट फिलिपले सिकाएको पनि छ। अनि हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। यहाँ पवित्र आत्मा फिलिपको साथमा भएको हामी देख्न सक्छौँ कि यो ग्रेट कमिसन यो खण्डमा हामी पुरै क्लियरली देख्न सक्छौँ। अब फिलिपले त यो गर्यो, अब हामी गर्न तयार छौँ त? भनिहालेँ, यो मिसनरीको काम भनेको कोही एकजनाको काम होइन, पास्टर डिकनको मात्र काम होइन, हामी सबैको काम हो। र फिलिपले जे गरेको छ त्यो हामी सबैले गर्न पर्ने त्यो जिम्मेवारी हो। फिलिपले त गर्यो, अब हामी चाहिँ तयार छौँ कि छैनौँ त? मास इभान्जेलिजम एउटा ठिक हो, तर एउटा one to one personal evangelism पनि त्यो हाम्रो लागि ठुलो कुरा छ है। अब फिलिपले गर्यो, हामी तयार छौँ कि छैनौँ त? हामी तयार हुनैपर्छ, किनकि हामीसँग चोइस नै छैन। किनभने सुसमाचार सुनाउने भनेको वरदान होइन कि, सुसमाचार सुनाउने भनेको आज्ञा हो। कतिचोटि हामी भन्छौँ मलाई सुसमाचार सुनाउनै आउँदैन, सुसमाचार अलि सुनाउन मलाई बोल्नै आउँदैन, ममा सुसमाचारको वरदानै छैन भन्छ। सुसमाचार सुनाउने वरदान होइन, सुसमाचार सुनाउने आज्ञा हो। यसको चोइस छैन कि, यसको विकल्प अरू अप्सन छैन। होइन म बरु असरी नै गर्छु, होइन म क्वायरमा मात्र बस्छु, होइन म वचन प्रचार मात्र गर्छु, सुसमाचार सुनाउँदिनँ भने त्यो अप्सन कसैलाई पनि छैन। सुसमाचार सुनाउने वरदान होइन, यो आज्ञा नै हो है। अब एज अ मिसनरी एउटा सुसमाचार प्रचारकको रूपमा हामीले हुनुपर्ने के के कुरा छ, हामी तिनवटा कुरा हेर्नेछौँ। एउटा छ love people with God centered love. हामीले बिना प्रेम सुसमाचार सुनाउने प्रचार गर्ने काम हामी गर्न सक्दैनौँ। बाइबलको जग नै के हो? प्रेम हो कि। फाउन्डेसन अफ बाइबल के हो? लभ हो कि। यदि प्रेम छैन भने सुसमाचार सुनाउनु त धेरै टाढा कुरा, हामी के पनि गर्न सक्दैनौँ कि। र प्रेम पनि कस्तो प्रेम? गड सेन्टर्ड प्रेम। परमेश्वरमा जस्तो त्यो प्रेम छ त्यो प्रेम हामीमा हुनु जरुरी छ। र फिलिपमा त्यो थियो कि थिएन होला त्यो प्रेम? अवश्य पनि थियो। हामी अगाडि हेर्छौँ भने फिलिपले सुरुमा गरेको काम के थियो? विधवाहरूलाई खाना खुवाउने काम थियो। विधवाहरूलाई खाना खुवाउने काम एउटा त्यस्तो खासै एउटा सेन्सेसनल मिनिस्ट्री थियो होइन कि। चर्चमा अब हामी व्यावहारिकमा हेर्छौँ भने चर्चमा खतरा मिनिस्ट्री भनेको के हो? वचन बोल्ने, वर्सिप लिड गर्ने, क्वायरमा बस्ने, सुसमाचार सुनाउने, यस्तो यस्तोलाई हामी एउटा एकदम राम्रो मिनिस्ट्री जस्तो रूपमा हेर्छौँ। अनि विधवाहरूलाई खाना खुवाउने असर यो खासै ठुलो होइन जस्तो लाग्छ कि। तर फिलिपले विधवाहरूलाई खाना खुवाउने, विधवाहरूलाई प्रेम गर्ने कुरा पनि उसले गरेको छ। एउटा भनाइ छ है, those who are gladly doing menial things often brought up into the position of greater influence. कि जो सानो सानो कुरा गर्नलाई पनि ख्रिस्टको निम्ति सानो सानो कुरा गर्न पनि एउटा खुसी साथ, एउटा आनन्द साथ गर्नलाई तयार छ, प्रायः त्यस्तै त्यस्तै मान्छेलाई परमेश्वरले ठुलो ठुलो कामको लागि चलाउनु भएको छ कि है। तर विडम्बना, हामीलाई आज कति मानिसहरूलाई मण्डलीमा सेवकाईको गर्ने भनेको एउटा पोजिसन चाहिने, पुलपिट चाहिने, यो भयो भने मात्र एउटा ठुलो काम परमेश्वरको निम्ति मैले केही गरेँ जस्तो फिल हुने हुन्छ। तर त्यो होइन। सानो कुराको निम्ति यदि ख्रिस्टको लागि हामी गर्छौँ भने, जुन सानो कुरा पनि हामी आनन्द साथ, खुसी साथ प्रभुको निम्ति पनि गर्छौँ भने परमेश्वरले त्यस्तै मान्छेलाई ठुलो कामको लागि चलाउनु भएको हामीले बाइबलमा धेरै कुरा देख्न सक्छौँ है। र फिलिपको पनि त्यो ठुलो हृदय थियो। उसले विधवाहरूलाई पनि सेवा गरेको छ, उसले यहुदीहरूलाई पनि गरेको छ, उसले सामरीहरूलाई पनि एउटा सामाजिक जुन एउटा ब्यारियर छ त्यो तोडेको छ। सामरीहरूसँग उनीहरू त्यो ढिलै गर्न खोज्दैन थिए होइन। गालिल छ, सामरिया छ, यहुदी यरुसलेम छ भने यहुदीहरू आउन सिधै आउँदैन, उनीहरू कसो घुमेर आउँछ, किनभने सामरिया ठाउँमा खुट्टा पनि राख्न मान्दैन कि उनीहरू, त्यति एउटा अछुतको हिसाबले हेर्थ्यो। त्यो सामरियाप्रतिको त्यो दृष्टिकोण, त्यो सोसियल ब्यारियर त्यो पनि उसले भत्काएको छ। अन्य जातिहरूकोमा, यहुदीहरूको अन्य जाति पनि एउटा तिरस्कृत जाति नै हो, अन्य जातिलाई पनि उसले गरेको छ। र ग्रुपमा गर्ने त छँदैछ, एकजनाको लागि पनि ऊ गएर प्रचार गर्न गएको छ। यो सब किन? किनकि उसमा ख्रिस्टको जस्तो प्रेम थियो क्या। प्रेम नहुँदो हो त ऊ जान सक्ने थिएन। प्रेम नहुँदो हो त एउटा विधवाहरूको लागि, यस्तो विधवाहरूको लागि के सेवा गर्ने भनेर ऊ जाँदैन थियो होला। प्रेम नहुँदो हो त सामरी जस्तो अछुतको लागि म किन जानु भनेर ऊ जाँदैन थियो होला। प्रेम नहुँदो हो त अन्य जातिहरू यिनीहरू त परमेश्वरले चुनेको जाति नै होइन भनेर यिनीहरूको निम्ति जाँदैन थियो होला कि। र प्रेम नहुँदो हो त यत्रो सामरियाको यत्रो ठुलो मिनिस्ट्री छोडेर म एकजनाको इथियोपियाको लागि त्यत्रो मरुभूमिमा किन जानु भनेर ऊ जाने थिएन होला कि। त्यही भएर यदि हामी as a missionary, as a प्रचारक, एज अ इभेन्जलिस्ट हामी ख्रिस्टका छोराछोरी हौँ भनेर भन्छौँ भने ख्रिस्टको प्रेम हामीमा छैन भने हामी एक कदम पनि अगाडि बढ्न सक्दैनौँ कि। गाह्रो लाग्छ, धेरै गाह्रो लाग्छ हामीलाई। त्यही भएर एज अ इभेन्जलिस्ट हामी हुनुपर्ने कुरा चाहिँ के हो? एउटा प्रेम। र पहिलो शताब्दीको मण्डली अघि बढ्नुमा एउटा सायद अर्को एउटा कारण पनि छ। हामी पत्रुसलाई हेर्छौँ भने 3000 मानिसले जब बप्तिस्मा लियो त्यसपछि सिधै गएपछि एउटा लङ्गडोको निम्ति प्रचार गर्न गएको छ कि, एउटा लङ्गडोले निको पारेको छ होइन, सुन चाँदी मसित छैन भन्ने त्यो जुन खण्ड हेर्छौँ त्यहाँ गएको छ कि। त्यहाँ त्यत्रो मास इभान्जेलिजम 3000 मानिसलाई उसले त्यो ग्रहण गरेको छ, त्यहाँ पनि गएको छ र फेरि एकजनाको लागि पनि छोडेको छैन कि। एकजना पापी मानिस बचाइनेलाई स्वर्गमा रमाहट हुन्छ भने जुन येशू ख्रीष्टको वचन छ, उनीहरूलाई यो कुरालाई एकदम मनन गरेको छ कि। र फिलिपले पनि यो कुरालाई मनन गरेको छ। खालि भिडलाई धेरै मान्छेहरूको अगाडि मात्र प्रचार गर्ने कुरा होइन कि एकजनालाई बचाउनु पनि त्यो पनि परमेश्वरको राज्यको निम्ति ठुलो कुरा हो भन्ने कुरालाई पहिलो शताब्दीको मण्डलीले फिलिपले धेरै एकदम राम्रो तरिकाले बुझेको छ कि। र नेपालमा हामी हेर्छौँ भने नेपालमा मण्डली बढ्नु, विश्वासी बढ्नुमा मास इभेन्जलिजम भन्दा पनि वान टु वान इभेन्जलिजम विशेष छ कि। एकदम ठुलो ठुलो प्रचारको कामले भन्दा पनि एक वान टु वान जुन त्यो एकले एकजनालाई जुन प्रचार गर्ने त्यो शैली छ, त्यसले गर्दा नेपालमा धेरै परमेश्वरको काम भएको हामी हेर्न सक्छौँ होइन। अब हामी अब नेपालीहरूलाई अलिकति गफ गर्न मन लाग्ने नै हुन्छ होइन, कुरा गर्न मन लाग्ने हुन्छ, अलिक फुर्सद पनि छ होइन। अब चौतारीमा गफ हुनुहुन्छ, चिया गफ हुन्छ, दुनियाँ गफ हुन्छ होइन। अनि जुन त्यो वान टु वान इभेन्जलिजमले आज नेपालमा कतिको काम गरेको छ हामी हेर्न सक्छौँ कि। त्यही भएर एकजनाको लागि प्रचार गर्न भन्ने कुरा यो सानो कुरा होइन कि, परमेश्वरको राज्यको निम्ति धेरै ठुलो कुरा हो। म जब एकजनाको निम्ति, त्यो एउटा व्यक्तिको निम्ति म किन जानु पऱ्यो भने त्यो कुरालाई हामीले लागु गर्नु हुँदैन। अर्को दोस्रो कुरा हामी हेर्छौँ भने लेड बाई स्पिरिट के, पवित्र आत्माले दोहोऱ्याएको कुरा। अब हामी क्रिस्चियन जीवन हामी हुन त भन्छौँ सधैँ हामी पवित्र आत्माको अगुवाईमा हिँड्नुपर्छ, पवित्र आत्माको मार्गनिर्देशनमा हामी हिँड्नुपर्छ भन्छौँ त भन्छौँ, तर कतिचोटि हामी पवित्र आत्माको अगुवाईमा हिँड्ने कुरामा हामी अलि अल्मलिन्छौँ अथवा चाहन्नौँ कि। पवित्र आत्माको आवाज आएको छ फिलिपलाई, सामरिया छोडेर मरुभूमिमा जाऊ। फिलिपले भन्न सक्थ्यो होला नि त, तिनवटा कुरा भन्न सक्थ्यो होला। Not now, अहिले होइन प्रभु, अहिले कहाँ यत्रो सेवकाई बढिरहेको छ, यत्रो यहाँ मण्डली बढिरहेको छ, अहिले नजाउँ होला, अहिले पछि जाउँला नि त, एकजना त हो, त्यो एकजनाको लागि भन्दा यहाँ यत्रो मान्छेको बढी इम्पोर्टेन्ट छ, not now, अहिले नजाउँ होला भन्न सक्थ्यो होला। Not me पनि भन्न सक्थ्यो होला, मै किन जानु पऱ्यो र, यहाँ सामरियामा मैले यत्रो गरिरहेको छु त, सामरीहरूको लागि त म अलिकति एउटा चाहिने व्यक्ति हो त, म किन जानु पऱ्यो, त्यहाँ अरू यो यरूशलेममा छ त अरू 12 जना चेलाहरू, उनीहरूलाई पठाए भइहाल्यो नि, मै किन जानु पऱ्यो र। अर्को not there, त्यहाँ त नजाउँ होला प्रभु, को जान्छ मरुभूमिमा कि, यरूशलेम गऱ्यो, यरूशलेमबाट 60 माइल, त्यो पनि अहिले कस्तो गाडी भएको ठाउँ पनि होइन कि, फेरि अलि जानु पनि अलि राम्रो ठाउँमा यरूशलेममा पठाइनु हुन्छ नि, बरु मरुभूमिमा जानु पनि। तिनवटा excuse, not me, not now, not there. तर फिलिपले पवित्र आत्माको कुरा, प्रभुको आवाज सुनेको छ, not me पनि सुनेको छैन, not now पनि सुनेको छैन, not there पनि सुनेको छैन, खालि प्रभुको आवाज सुनेको छ। र प्रभुको आवाज सुनेको भएको भएर उसमा कुनै पनि गनगन हामीले देख्दैनौँ कि। जब हामी प्रभुको आवाज नसुनिकन हामी आफ्नो तरिकाले सुन्छौँ, त्यसपछि हामीलाई गाह्रो हुन्छ, गनगन हुन सुरु गर्छ कि ए किन जानु पऱ्यो, मै किन जानु पऱ्यो, अहिले किन जानु पऱ्यो भन्ने कुरा। तर जब हाम्रो जीवन पवित्र आत्माको अगुवाईमा, प्रभुको मार्गनिर्देशनमा, एउटा लेड बाई स्पिरिटको जीवन हामी जब जिउँछौँ नि, त्यसपछि हाम्रो जीवन जियाइ धेरै सजिलो हुन्छ कि, धेरै आनन्दमय जीवन हुन्छ कि। हामी धेरैचोटि हामी आफ्नै दिमागले, आफ्नै सोचले, आफ्नो आफ्नो विचारले हामी चल्न सक्छौँ। त्यसपछि त्यही भएर कतिचोटि डिसिजन गर्नलाई हामीलाई गाह्रो हुन्छ, कतिचोटि निर्णय लिन हामीलाई गाह्रो हुन्छ। तर जब हामी परमेश्वरको अगुवाईमा प्रभुको आवाज सुनेर हामी चल्छौँ, हामीलाई कुनै पनि डिसिजन लिन गाह्रो हुँदैन। जाऊ भन्यो, फिलिप सब कुरा छोडेर मरुभूमिमा गयो। That's it, सक्यो। त्यहाँ गएर के गर्नुपर्ने हो, कसो गर्नुपर्ने हो, कसलाई भेट्न पर्ने हो, के पनि थाहा छैन, ब्ल्याङ्क छ फिलिप त ब्ल्याङ्क छ। जस्तो अब्राहमलाई पनि जाऊ भने चाहिँ कहाँ जाने, के गर्ने, के छ अगाडि के पनि थाहा छैन, ब्ल्याङ्क भएर हिँडेको छ। त्यति ब्ल्याङ्क भएर हिँड्न सक्ने हिम्मत कहाँबाट आयो? किनकि प्रभुको आवाज सुनेको थियो, एउटा विश्वास थियो। आज हामी पनि भन्छौँ म विश्वासी जीवन, प्रभुको आवाज चलेर पवित्र आत्माको अगुवाईमा चल्ने जीवन भन्छौँ। कतिको हामी जिरहेका छौँ, कतिको हामीलाई प्रभुको आवाज सुन्न र त्यो सुनेको कुरा मान्नलाई कतिको सजिलो भइरहेको छ कि? यदि हामी सुनेर मानिरहेका छौँ भने त्यो मान्नलाई हामीलाई सजिलो हुन्छ कि? तर हामी आफ्नै तरिकाले चल्छौँ भने त्यो हामीलाई मान्न गाह्रो हुन्छ। र फिलिपलाई हामी देख्न सक्छौँ भने हामी पवित्र आत्मा पाएको कुराहरू, पवित्र आत्मामा अघि बढिरहेको कुराहरू हामी देख्न सक्छौँ। र कतिचोटि हामीलाई यस्तो लाग्छ कि हुन त अब पवित्र आत्माले को अगुवाईमा जीवन जिउनु भनेर सुन्दाखेरि त रमाइलो लाग्छ होइन, आनन्दित लाग्छ, ओहो प्रभुको आवाज सुनेर जिउ भने सबै कुरामा सफलता पाइन्छ, सब परमेश्वरले आशिष दिनुहुन्छ भने कतिजना त्यस्तो लाग्छ, कतिजना फेरि सातो उठ्छ कि फेरि कहाँ प्रभुको आवाज सुनेर चल्यो भने त फेरि के गराउने हो, फेरि कहाँ जा भन्ने हो, फेरि आफूलाई मन नपरेको कुरा गर्नुपर्ने हुन्छ, आफूलाई मन नपरेको मान्छेसँग फेरि प्रेम गर्नुपर्ने हुन्छ, होइन यति साह्रो त नगर होला, त्यो डर हुन्छ कि। प्रभुले त्यति साह्रो पनि गर्नुहुन्न कि, प्रभुले जे गर्नुहुन्छ असलै गर्नुहुन्छ, भलाइ नै गर्नुहुन्छ, त्यति त हामी विश्वस्त छौँ। प्रभुले हाम्रो जीवनमा जे गर्नुहुन्छ, प्रभुको योजना हामीले सोचेभन्दा धेरै ठुलो छ, त्यति त हामी विश्वस्त छौँ कि। त्यो भएर यो पवित्र आत्माको अगुवाईमा हिँड्ने भन्ने कुरा त्यति साह्रो डरलाग्दो कुरा पनि होइन। र धेरैचोटि हामी क्रिस्चियन लाइफलाई अलिकति कम्प्लिकेटेड बनाउनु यही भएर कि सिम्पल छ त, प्रभुको आवाज सुन, सकेको त। यति कम्प्लिकेटेड बनाउँछ कि प्रभुको आवाज सुन्न छोडेर हामी अरू अरूतिर लाग्छौँ, तर क्रिस्चियन लाइफले यति धेरै साह्रो एकदमै कम्प्लिकेटेड बनाउँछौँ कि। र प्रभुको आवाज सुनेर हामी चल्नु भनेको हाम्रो दिनदिनको जीवनलाई हामी बिहान उठेदेखि हामी परमेश्वरमा समर्पण गर्ने हो कि आज प्रभु मेरो यो आजको दिन म तपाईँमा समर्पण गर्न चाहन्छु, मेरो आज काम छ, मेरो पढाइ छ होइन, मेरो यो यो गर्नु छ, त्यो त्यो गर्नु छ, मेरो सेड्युल यस्तो यस्तो छ, तर प्रभु यो दिनलाई म तपाईँको हातमा अर्पण गर्न चाहन्छु र यो दिनबाट तपाईँलाई महिमा दिन चाहन्छु र दिन एउटा तपाईँको निम्ति फलदायी हुन सकेको होस् भनेर जुन त्यो एटिच्युड भनौँ न, त्यो सोच हाम्रो छ नि, त्यो हो कि लेड बाई स्पिरिट भन्ने कुरा कि हामी आत्माको अगुवाईमा हिँड्नुपर्ने भन्ने कुरा। र जब हामी आत्माको अगुवाईमा हिँड्छौँ नि तब हामीले भन्न सक्छौँ कि जसरी फिलिपलाई यो इथियोपियाले दिएको थियो, हामी पनि भन्न सक्छौँ प्रभु आज मेरो लागि कोही इथियोपियाले दिनुहोस् कि जसलाई म प्रचार गर्न सकौँ, जसको आत्मा म जित्न सकौँ कि। लेड बाई स्पिरिट भनेको यो हो कि प्रभुको आवाजमा चल्ने भनेको जीवन जिया भनेको यो हो कि अरू कुरा भन्दा पनि बेसी प्रायोरिटी आजको दिन म कोही न कसैलाई मैले सुसमाचार सुनाउन सकौँ, कोही न कसैको मैले आत्मा बचाउन सकौँ। आत्माको अगुवाईमा हिँड्ने जीवन यो। र यहाँ हामी हेर्छौँ भने यो कुनै कोइन्सिडेन्स होइन कि फिलिप त्यहाँ मरुभूमिमा गएको, इथियोपियाली त्यहाँ आएको कुनै कोइन्सिडेन्स होइन, यो परमेश्वरको योजना हो। जब हामी परमेश्वरको योजनामा चल्छौँ भने परमेश्वरले सबै मिलाइदिनुहुन्छ, सबै व्यवस्था गरिदिनुहुन्छ। जसले सुन्न खोजेको छ इथियोपियाले ऊ पनि जोडाइदिनुहुन्छ, जसले सुनाउन खोजेको छ फिलिप त्यहाँ पनि जोडाइदिनु भएको छ कि। हामी चाहिँ त्यो तयार छौँ कि छैनौँ कि? हामी त्यो फिलिप जस्तो म आज कसैलाई सुसमाचार सुनाउन तयार छौँ कि तयार छु भन्ने त्यो भावना छ कि छैन? यदि म तयार छु भने डेफिनेटली परमेश्वरले कोही न कोही सुन्ने मान्छे जुटाइदिनुहुन्छ कि, यति ग्यारेन्टेड हो। तर धेरैचोटि हामी यो सुसमाचार सुनाउँछु भन्ने त्यो कुरामा हामी त्यति फोकस हुँदैन कि प्रभु आज मलाई कोही न कोही दिनुहोस् जसलाई म वचन प्रचार गर्न सक्छु भनेर त्यो हामी जब माग्छौँ नि परमेश्वरले अवश्य दिनुहुन्छ। हामी सबैलाई मनपर्ने एउटा खण्ड छ होइन, मत्ती 7:7-11, माग अनि तिमीहरूलाई त्यो दिइनेछ, खोज अनि तिमीहरूले भेटाउनेछौ, ढकढक्याऊ अनि तिमीहरूको निम्ति ढोका उघारिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेटाउँछ, अनि जसले घचघचाउँछ त्यसका निम्ति ढोका उघारिनेछ। तिमीहरूमध्ये को होला जसको छोराले रोटी माग्यो भने उसलाई ढुङ्गा देला, अथवा माछा माग्यो भने उसलाई सर्प देला? यदि तिमीहरू जो दुष्ट भइकन पनि आफ्ना छोराछोरीहरूलाई असल थोक दिन जान्दछौ भने झन् उहाँसँग माग्नेहरूलाई तिमीहरूका स्वर्गीय पिताले तिमीहरूलाई कति बढी उत्तम उपहार दिनुहुनेछ। साह्रै मनपर्ने खण्ड छ हामीहरूलाई। माग त तिमीहरूलाई दिनेछ, माग्नु, परमेश्वरसँग माग दिनुहुनेछ। कहिले मागेका छौँ प्रभु आज मलाई एउटा आत्मा दिनुहोस्? कहिले मागेका छौँ आज मलाई यो इथियोपियाले जस्तो कोही दिनुहोस् जसलाई म तपाईँको वचन प्रचार गर्न सकौँ? कहिले मागेका छौँ आजको दिन प्रभु म कसै न कसैलाई मैले सुसमाचार सुनाउन सकौँ? यो माग त तिमीहरूलाई दिनेछ। यो खण्ड हामीले यस्तो मिसयुज गरेका छौँ नि, हामीले यो खालि माग्ने भनेपछि के के माग्ने, के के माग्ने, माग्नेबाट जस्तो हुन्छ नि त्यो, जे पनि मागेको छ मागेको छ, पैसा मागेको छ, काम मागेको छ, भिजा मागेको छ, यो मागेको छ, त्यो मागेको छ। अब त्यो माग्नु नराम्रो कुरा होइन, तर त्योभन्दा बढी माग्नुपर्ने कुरा के हो? परमेश्वरको निम्ति योजना पुरा गर्ने त्यो हृदय माग्नु पऱ्यो। माग त तिमीलाई दिनेछु, खोज त भेटाउनेछु, ढकढक्याउ खोज ढोका उघारिनेछ। प्रभु मेरो निम्ति एउटा आत्मा दिनुहोस् भनेर मागौँ, ढकढक्याउँ, अवश्य पनि परमेश्वरले दिनुहुनेछ कि। यो माग्ने कामलाई हामी खालि यो अरू अरू कुरा माग्ने कुरा मात्र होइन, आत्मा जित्ने कुरामा नै हामीले माग्न जरुरी छ कि। र हामीहरूको जीवनमा पनि हामी धेरै ठाउँमा काम गर्छौँ, बस्छौँ होइन। हाम्रो वरिपरि पनि धेरैजना मानिसहरू छन् जसले परमेश्वरलाई चिनेका छन्। जुन इथियोपियाली मानिस भनेको छ होइन, ऊ धनी थियो, एउटा एकदम हाई ऱ्याङ्किङ अफिसियल थियो होइन, एउटा महारानीको एउटा ट्रेजरर थियो, हाई ऱ्याङ्किङ थियो। त्यो बेला त्यो ऊ रथमा चढ्यो भने कस्तो अब खतरै ठुलै ठुलै मान्छे हुनुपर्छ होइन, एउटा भिआइपी सेलिब्रिटी नै हुनसक्छ। तर फिलिपले गएर त्यस्तो मान्छेलाई, फिलिप त एउटा साधारण मानिस थियो, तर पनि त्यस्तो हाई अथोरिटीको मान्छेलाई प्रचार गर्न गएको छ कि सायद हामीहरूको माझ पनि कोही होला हाई एउटा ठुलो मान्छे जसको सर्कलमा तपाईँ मात्रै एउटा त्यो विश्वासी हुनसक्छ, जसको सर्कलमा तपाईँ मात्र हुनुहुन्छ होला जसले त्यो व्यक्तिको निम्ति एउटा ख्रिस्ट प्रचार गर्ने मान्छे हुनसक्छ। आज हरेक जातिलाई, हरेक व्यक्तिलाई ख्रिस्टको आवश्यकता छ र ख्रिस्टलाई प्रचार गर्ने त्यो जिम्मेवारी हामीले दिएको छ। फिलिपले न धनी न गरिब न यो जाति न त्यो जाति भनेर कसैलाई पनि छुट्याएको छैन। गरिबलाई पनि सुनाएको छ, इथियोपियाले यस्तो यस्तो धनी मानिसलाई पनि सुनाउनु छोडेको छैन भने हामीले पनि त्यो हृदय हामी आउनु जरुरी छ है। र तेस्रो कुरा, Lead people to Jesus through scripture. हामी 31 पदमा हामी हेर्छौँ भने जुन यशायाहको पुस्तक उसले पढिरहेको थियो, इथियोपियालीले पढिरहेको थियो। अनि त्यो इथियोपियालीले के भनेको छ, कसैले नबताइकन म कसरी बुझ्न सक्छु र? कतिचोटि हामीलाई लाग्छ मैले बाइबलको खण्ड बुझेकै छैन होइन, बाइबल किन मलाई कसैले मान्छे किन चाहिएर खुरुको पढ्दा पढ्दै पवित्र आत्माले बुझाइदिए त भइहाल्यो नि भन्ने पनि लाग्छ। मैले अनि कति वचन मैले बुझेकै छैन भन्ने जस्तो लाग्छ होइन। परमेश्वरको वचन बुझेन भन्नु त्यो कुनै लाजको कुरा होइन, त्यसमा कुनै ठुलो कुरा पनि छैन। र त्यो परमेश्वरको वचन बुझेन म खोज्न चाहन्छु भने त्यो एउटा तृषित हृदय हुनु त्यो चाहिँ राम्रो कुरा हो। जुन यति बेला हामी देख्छौँ मैले बुझेको छैन, बुझाइदिने मान्छे नभइकन मैले कसरी बुझ्न सक्ला अरे। र फिलिपले गएर बुझाइदिएको छ, यहाँसम्म पनि हामी हेर्छौँ। र फिलिपले गएर वचन प्रचार गरेको छ, त्यो यशायाहको पुस्तकबाट उनले यो ख्रीष्टको बारेमा सुनाइदिएको छ। अब त्यो इथियोपियालीको हातमा त्यो यशायाहको पुस्तक छ है, अहिलेको जस्तो सानो बाइबल पनि एउटा त्यो रोल जस्तो हुन्छ नि, ठुलो छ कि उसको। ऊ एकदम खोजीमा छ, सत्यको खोजीमा छ। यसको बारेमा हामी तल एकछिन हेरौँला। उसको हातमा परमेश्वरको वचन छ, त्यो एउटा आशिषको कुरा हो। हामी सबैको हातमा परमेश्वरको वचन छ, बाइबल छ। हामी सबैजना छौँ, त्यो एउटा आशिषको कुरा छ। बाइबल हातमा हुनु त्यो एउटा आशिषको कुरा हो, तर त्यो बाइबल जुन वचन छ त्यो खुलस्त पारिदिने, त्यो वचन बुझाइदिने मान्छे साथमा हुनु त्यो अझ ठुलो आशिषको कुरा हो कि। बाइबल हातमा हुनु त्यो आशिषको कुरा अवश्य पनि हो, तर त्यो वचनलाई बुझाइदिने मान्छे साथमा हुनु त्यो पनि ठुलो आशिषको कुरा हो, जुन इथियोपियाको लागि फिलिप थियो कि। आज धेरैजना मानिसहरूसँग हातमा बाइबल छ कि, मोबाइल छँदैछ, इन्टरनेट छँदैछ, गुगल गरे नै बाइबल भयो भने सबको हातमा बाइबल छ, राम्रो कुरा हो। तर त्यो बाइबल बुझेको छैन कतिजनाले। त्यो बाइबल बुझाइदियोस् भन्ने कतिजना मान्छे छन्। त्यो बाइबल बुझाइदिने मान्छे आज तपाईँ र म हो कि। त्यो जिम्मेवारी तपाईँ र मेरो हो कि। के यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ? पावलले भनेको छन्, सधैँ दुधे बालक जस्तो भएर नबस भने। हामी कतिन्जेल चाहिँ मलाई बाइबल आउँदैन, मैले बाइबल पुरै पढेको छैन, बाइबलको सबै कुरा मलाई थाहा छैन, सुसमाचार मलाई प्रचार गर्न आउँदैन भनेर कतिन्जेल बस्ने हो र? कति वर्ष भयो हामीले विश्वास गरेको, कति वर्ष भयो हामीले प्रभुलाई पाएको, कति वर्ष भयो हामी चर्च जान थालेको, कि अझै पनि दुधे बालक जस्तो खोइ मलाई बोल्न आउँदैन, मलाई प्रचार गर्न आउँदैन, मलाई सिकाउन आउँदैन, मलाई सुसमाचार सुनाउन आउँदैन, मलाई बाइबलबाट डोर्याउन आउँदैन भने हामी कतिन्जेल बस्ने हो र? आज कतिजना मान्छे छन् जसको हातमा बाइबल छ, तर कसैले नबताइकन मैले कसरी बुझ्न सक्छु भन्ने मान्छेहरू धेरै छन्। उनीहरूलाई फिलिपको खाँचो छ। त्यो फिलिप हुन पनि जिम्मेवारी आज तपाईँ र मेरो छ कि। त्यो जिम्मेवारी पुरा गर्न हामी तयार छौँ त? कि सङ्गति आयो गयो सधैँ दुधे बालकै भएर बस्ने हो र? र कतिचोटि मानिसहरूले यो बाइबल बुझाइदिने मान्छे कोही नभएर आफै इन्टरप्रेट गर्न थाल्छ र परमेश्वरलाई गलत तरिकाले बुझ्न सक्छ होइन। उदाहरणको निम्ति परमेश्वरमा येशू भनेको रोग निको पारिदिने, येशू भनेको आशिष दिने, खालि यस्तो यस्तो कुरा गलत तरिकाले बुझिरहेको छ नि कि। र अचम्म मान्नु पर्दैन, धेरै झुटा शिक्षाहरू बढिरहनुमा एउटा दोष हाम्रो पनि छ, किनकि हामीले बाइबल सही तरिकाले बुझाइदिएनौँ कि। पास्टर एल्डर डिकनको मात्र जिम्मेवारी होइन, तपाईँ हामी सबैको जिम्मेवारी यो थियो कि जो नयाँ छ, जसले बाइबल बुझेको थिएन, उनीहरूलाई सही तरिकाले बाइबल बुझाइदिने जिम्मेवारी तपाईँ र मेरो थियो। हामीले त्यो गर्नमा चुक्यौँ र अहिले झुठा शिक्षामा लाग्नेहरूको कति वृद्धि भएको छ हामी देख्न सक्छौँ। किन? हामी फेल खायौँ कि। हामी सधैँ दुधे बालकै भएर बस्यौँ, कहाँ मैले वचन प्रचार गर्न सक्छु र कहाँ बाइबलबाट बुझाउँछ मलाई त थाहा छैन भने चर्च आयो गयो, वर्षौँ भयो, 5, 10 वर्ष, 10 वर्ष, 15, 20 वर्ष भयो, यतिमै अल्झेर बस्यौँ र जसले बाइबल बुझेको छैन उसलाई बुझाउनबाट चुक्यौँ। अहिले झुटा शिक्षा बढेको छ, बढेको छ, बढेको छ। यसको दोषी केही रूपमा तपाईँ र म नै छौँ। र फिलिपले जुन यशायाहको पुस्तकबाट प्रचार गरेको छ, यशायाहको त्यो पुस्तकबाट खालि ख्रीष्ट मात्र प्रचार गरेको छ कि ख्रीष्टभन्दा बाहिर केही पनि प्रचार गरेको छैन। र हामीले बुझ्नुपर्ने कुरा पनि, जब पनि हामीले प्रचार गर्छौँ ख्रीष्टभन्दा बाहिर हामीले जान पर्ने आवश्यकता पनि छैन र जान पनि हुँदैन कि। जसले ख्रीष्ट प्रचार गर्दैन नि वचनबाट, अनि कथाहरूतिर डोरिन्छ कि, सपनाहरूतिर डोरिन्छ, दर्शनहरूतिर डोरिन्छ, मतिर डोरिन्छ, मैले यस्तो गरेको छु, मैले उस्तो गरेको छु, मैले यो दर्शन देखेँ, मैले यो सपना देखेँ भने ख्रीष्ट प्रचार हुँदैन, अरू अरू नै कुरा प्रचार हुन्छ कि। जुन अहिलेको कन्टेक्समा हामी धेरै शिक्षाहरू देखिरहेका छौँ। र लेड बाई स्क्रिप्चर होइन, हामी यो वचनको द्वारा हिँड्न पर्ने भन्ने कुरामा कति विश्वासीहरूमा एउटा समस्या के छ भने, कोही चाहिँ बाइबलको नलेज यति, बाइबलको ज्ञान यति भरिपूर्ण छ कि पवित्र आत्मै नचाहिने जस्तो व्यवहार गर्छ कोही चाहिँ। कोही चाहिँ फेरि पवित्र आत्माले यति भरेको जस्तो फिल गर्छ कि बाइबल पढ्नै पर्दैन जस्तो फिल गर्छ कि। तर फिलिपमा हामी हेर्छौँ भने दुइटै कुरा छ कि बाइबलको ज्ञान पनि छ, पवित्र आत्मालाई डोर्याएको पनि छ कि। अहिले धेरै क्रिस्चियनहरूमा समस्या यो छ कि म पवित्र आत्माले भरेको छु, पवित्र आत्माले डोर्याइदिइहाल्नुहुन्छ नि, मलाई बाइबल पढ्न म चर्च किन जानु पऱ्यो र मलाई सिकाउनलाई पास्टर किन चाहियो, मान्छे किन चाहियो र पवित्र आत्माले मलाई सिकाइहाल्नुहुन्छ अरे भनेर चर्च नजाने ग्रुप पनि छ, धेरै छ। मेरो काम गर्ने ठाउँमा एउटा साथी छ, भर्खर नयाँ विश्वासी नै हो होइन, चर्च गएको थिएँ, पछि फेरि कुरा गर्दै थिएँ म चर्च गएन भने, किनभने मलाई पवित्र आत्माले डोर्याइहाल्नुहुन्छ, मलाई पास्टर किन चाहियो, मान्छे किन चाहियो भनेर। म सुन अचम्म लाग्यो, फेरि यस्तो पनि ग्रुप हुँदो रहेछ भनेर। अनि उनीहरूको सोचाइ के छ, परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, म छु, बाइबल छ, सकिएको त। चर्च किन चाहियो, अरू मान्छे किन चाहियो, पास्टरले मलाई किन सिकाउनु पऱ्यो, मान्छेले मलाई किन सिकाउनु पऱ्यो, पवित्र आत्माले सिकाउनुहुन्छ भने। अनि कतिचोटि वचन प्रचार गरेर पनि हामी हेर्छौँ होइन, बिना तयारी वचन तयार गर्न बिना तयारी आउँछ, पुलपिटमा आउँछ, आज प्रभुले मलाई यो देखाउनु भयो भने सिधा औँला राखेर देखाइन्छ, त्यहाँबाट प्रचार गरिन्छ। अब कहिलेकाहीँ झुकेर मत्तीको पुस्तक मत्ती 21:7 खण्ड पऱ्यो भने बर्बाद। फेरि त्यहाँ के लेखेको छ, यहुदाले झुन्डेर आत्महत्या गर्यो भने के प्रचार गर्ने त्यहाँबाट। तर हामीले छ नि यो दुइटै रङ छ है। यो बाइबलको ज्ञान छ, पवित्र आत्मा किन चाहियो, पवित्र आत्माले भरिपूर्ण छु, बाइबल किन पढिराख्नु पऱ्यो, यो दुइटै गलत छ। दुवै चाहिन्छ, बाइबलको ज्ञान, बाइबलको नलेज पनि चाहिन्छ र पवित्र आत्माको डोर्याइमा हामी हिँड्नुपर्ने पनि जरुरी छ है, जुन हामीले फिलिपमा हेरेको छौँ है, फिलिपमा त्यो देखेका छौँ। र हामीले पनि माग्नुपर्ने कुरा चाहिँ, प्रभु म तपाईँको वचनमा भरिपूर्ण हुन सकौँ, तपाईँको ज्ञानमा म बढ्दै जान सकौँ, ताकि तपाईँको आत्माले म भरिपूर्ण भएर तपाईँको वचन प्रचार गर्न म लागिरहन सकौँ भन्ने कुरा यो माग्न हामीलाई जरुरी छ है। त्यही भएर हामी परमेश्वरले हामीलाई एउटा कम्प्यासन होइन, जुन त्यो प्रेम गर्न पनि हृदय हामीमा हुन सकेको होस्, एउटा आत्माको अगुवाईमा हामी हिँड्न सकौँ, एउटा सुसमाचार लिएर हामी हिँड्न सक्ने हुन सकौँ है। र हामी यहाँ हेर्छौँ भने यो अन्त्यतिर हामी हेर्छौँ भने त्यो 39 पदमा हामी हेर्छौँ भने त्यो व्यक्ति ती रमाउँदै आफ्नो बाटो लागि, म पढिहाल्छु। तर जब उनीहरू पानीबाट बाहिर उक्लिआए तब प्रभुका आत्माले फिलिपलाई पक्रेर लैजानु भयो र ती नपुंसकले उनलाई फेरि देखेनन् र ती रमाउँदै आफ्नो बाटो लागे। एकछिन इमेजिन गर्नुहोस् न, फिलिप र ऊ छ, बप्तिस्मा दिएको छ, पानीभित्र डुब्यो, बाहिर आउँदा फिलिपै गायब। एकछिन त सातो पनि उठ्छ होला, कहाँ गयो त्यो मान्छे, एकछिन टाइम लगाएर गएको भए त्यही पनि कहाँ गयो होला, भने पानीमा डुबेर बाहिर निस्केको छ मान्छे गायब। तर पनि त्यो मानिस के भन्छ, रमाउँदै गएको छ। किन? किनकि उसको विश्वास फिलिपमा थिएन, उसको विश्वास परमेश्वरमा थियो, ख्रिस्टमा थियो कि। आज धेरै विश्वासीहरूको समस्या यहाँनिर छ कि मान्छेमा, पास्टरमा, प्रचारकमा बेसी फोकस छ, अनि मान्छेलाई हेरेर, प्रचारकलाई हेरेर, पास्टरलाई हेरेर उनीहरू त्यो जीवन जिउनतिर लाग्छन्, अनि को चाहिँ निराशाको कुरा आउँछ कि। तर यो नपुंसकले कसलाई हेरेको छ? ख्रिस्टलाई मात्र हेरेको छ, रमाउँदै गएको छ। र यो रमाउने कुरा, आनन्दित हुनुपर्ने कुरा, अघि हामी सृष्टि बहिनीले पनि भन्नुहुन्थ्यो आनन्दको कुराहरू होइन, के हामी आनन्दित छौँ? के तपाईँ आनन्दित हुनुहुन्छ अहिले? सबको अनुहार स्याड सेन्टी छ त, आनन्दित छौँ? खुसी छौँ भनेर सोधे होइन है, आनन्दित छौँ भनेर सोध्यो। खुसी र आनन्दको फरक छ। खुसी सांसारिक कुरा हो, क्षणिक कुरा हो होइन। खुसी अहिले छ, भरे बेलुका नहुन पनि सक्छ। खुसी परिस्थितिमा डिपेन्ड गर्छ। अहिले सबै कुरा राम्रो भइरहेको छ, एकदम खुसी हुन्छ, अहिले केही एउटा नराम्रो भयो भने त्यो गयो त्यो। तर आनन्द भनेको परमेश्वरबाट आनन्द आउने भन्ने आनन्द भन्ने कुरा नि त्यो सांसारिक कुरा होइन, क्षणिक कुरा होइन कि, त्यो अनन्तसम्मको कुरा हो कि। र परमेश्वरबाट आउने आनन्द भन्ने कुरा नि न संसारले दिन सक्छ, न संसारले खोज्न सक्छ कि। पावलले लेखेको फिलिपी 4:4 हामी सबैलाई कण्ठ छ नि, के छ फिलिपी 4:4? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। पावलले त्यो दरबारमा बसेर मासु भात खाँदै लेखाए होइन कि त्यो प्रभुमा सधैँ आनन्द गर भनेर। कहाँ बसेर लेखेको थियो? जेलमा बसेर लेखेको थियो। अहिलेको जस्तो अलिकति सुत्ने खाट भएको, फ्यान भएको, हिटर भएको जेल पनि होइन। हटकट लगाएर खुट्टामा नेल लगाएर अँध्यारो कोठामा राखेको त्यस्तो जेलबाट लेखाएको छ के? प्रभुमा सधैँ आनन्द गर, फेरि पनि भन्दछु आनन्द गर। कि एकदमै आनन्द भएको मान्छे हुनुपर्छ कि बौला हुनुपर्छ कि त? जेलमा बसेर त्यस्तो कालकोठरीमा बसेर प्रभुमा सधैँ आनन्द गर्ने भन्ने मान्छे कि त साँचो आनन्द पाएको हुनै पर्यो कि दिमाग खुसेको बौला हुनु पर्यो। र रमावटको कुरा, आनन्दको कुरा यहाँ यो इथियोपियाली छ नि, ऊ इथियोपियादेखि यरूशलेमसम्म आएको छ, आराधना गर्न आएको छ र नपुंसक भएपछि ऊ त्यहाँ यरूशलेमको मन्दिरभित्र छिर्न पाउँदैन व्यवस्था अनुसार। उसले त्यो यशायाको पुस्तक पनि लिएर आएको छ कि ऊ फर्केको छ, तैपनि उसमा शान्ति छैन, सन्तुष्टि छैन कि ऊ धनी मान्छे हो, लग्जरियस लाइफ जिरहेको छ, भिआइपी हाई अथोरिटीको मान्छे हो, तर पनि उसलाई केही पुगेको छैन क्या। र ऊ खोजी गरिरहेको छ र खोज्ने क्रममा, सत्य खोज्ने क्रममा उसले ख्रिस्टलाई पाएको छ। ख्रिस्टले पाएपछि ऊ रमाउँदै गएको छ कि साँचो आनन्द, साँचो रमाहट पाउने भनेको केवल ख्रिस्टमा मात्र हो भने यहाँबाट देख्न सक्छौँ कि उसँग के थिएन, पैसा थिएन कि इज्जत थिएन कि पावर थिएन कि के चाहिँ थिएन र, तर केही कुराले पनि उसलाई त्यो सन्तुष्टि पाएकै थिएन कि उसलाई। तर ऊ सन्तुष्ट कहिले भयो, रमाउँदै कहिले गयो, जब उसले ख्रिस्टलाई पायो र येशू ख्रिस्टलाई नै परमेश्वरको पुत्र हुनुहुन्छ भने जब उसले विश्वास गर्यो तब उसले रमाहट पायो कि। र रमाउने कुरा छ नि, यो रमाउने यो इथियोपियाले मात्र छैन। यसो हेर्दा फिलिप पनि रमाएको छ, फिलिपमा नि आनन्द छ। फिलिप बिचरा कहिले यरूशलेममा, कहिले सामरियामा, कहिले मरुभूमिमा, कहिले कसैमा गएर उसलाई त्यो दिक्क लागेको पनि छैन कि ऊ पनि एउटा रमाहटको जीवन जिरहेको छ, आनन्दको जीवन जिरहेको छ। ख्रिस्टको निम्ति उसले आफ्नो जीवन अर्पण गरिरहेको छ कि ख्रिस्टको निम्ति जीवन अर्पण गर्दाखेरि उसले आनन्द पाएको छ कि। तर कतिचोटि हामीलाई लाग्छ ख्रिस्टको निम्ति जीवन अर्पण गर्दाखेरि आनन्द नपाएको जस्तो हुन्छ कि त्यहाँ कति चर्च जानु, शनिबारको पेज छोडी छोडी चर्च जानु परेको छ, के आनन्द। कति साथीभाइहरू मोज गरेर बसेको छ, म चाहिँ चर्च जान परेको छ, के आनन्द। कतिजना मानिसहरू पैसा कमाउन बसेका छन्, जीवन जिएर बसेका छन्, म चाहिँ उहाँ सेवकाई भनेर बसिरहनुपर्छ, के आनन्द। त्यो होइन। फिलिपलाई हेरौँ, के मात्र गर्नु परेको छैन उसले, तैपनि उसमा आनन्द रमाहटको कमी छैन। हामी 26 देखि 31 हेर्छौँ भने एउटा सिकर खोजीकर्ता छ, इथियोपियाले खोज गर्न आएको छ। 32 देखि 35 हेर्छौँ भने एउटा उद्धारकर्ता ख्रिस्टलाई पाएको छ। र 36 देखि 40 हेर्छौँ भने एउटा पापीको सफलता छ कि सिनरको सफलता, किन उसले ख्रिस्टलाई पाएको छ कि। हामीमा कतिचोटि रमाहट नआउनुको कारण के हुनसक्छ भने हामी जीवन परिवर्तन भन्दा पनि खालि धर्म परिवर्तन मात्र गरेको हुनसक्छौँ। त्यही भएर हामी येशूको जुन त्यो आनन्द हामी महसुस गर्न सक्दैनौँ कि कतिचोटि। हिजो मन्दिर गएको थियौँ, आज मण्डली जान्छु, चर्च जान्छु, त्यही भएर कतिचोटि हामी त्यो आनन्द महसुस गर्न सक्दैनौँ। कतिचोटि आनन्द महसुस नगर्नुको कारण के हुन्छ, ख्रिस्टलाई हामीले डेस्टिनेसनको रूपमा होइन कि एउटा स्टेयरकेसको रूपमा कि भड्याङको रूपमा प्रयोग गरेका हुन्छौँ। ख्रिस्टलाई पाउनु आफ्नो उद्देश्य होइन कि ख्रिस्टलाई आफ्नो एउटा भड्याङ जस्तो युज गरेका हुन्छ। अनि त्यही भएर हामी कतिचोटि परमेश्वरको आनन्द हामीले महसुस गर्न सक्दैनौँ। तर यो खण्डबाट हामीले हेर्छौँ भने एउटा प्रचारकको रूपमा होइन, सुसमाचार सुनाउने कुरामा कतिको जोड छ भन्ने कुरा, एक एकजना व्यक्तिलाई सुसमाचार सुनाउने कुरा कतिको आवश्यकता छ भन्ने कुरा हामी देख्न सक्छौँ है। अब एउटा प्रश्न, मानौ तपाईँलाई कोही एउटा नन क्रिस्चियन साथीले आएर, ए तिमी त क्रिस्चियन रहेछौ, मलाई क्रिस्चियनिटीको बारेमा एकदम बुझ्न मन छ, तिमी यस्तो खतरै विश्वास गर्दो रहेछौ, चर्च जाँदो रहेछौ, हरेक शनिबार चर्च जाँदो रहेछौ, सङ्गति जाँदो रहेछौ होइन, शनिबारको काम छोडी छोडी जाँदो रहेछौ, के त होला क्रिस्चियनिटीमा होइन, म पनि क्रिस्चियनिटीको बारेमा बुझ्न चाहन्छु, तिम्रो विश्वासको बारेमा बुझ्न चाहन्छु, भोलि घरमा खाना खाने गरी आउनु, म मेरो बुवा आमालाई पनि बोलाउँछु, मेरो दाजुभाइहरू पनि छन्, म साथीहरूलाई पनि बोलाउँछु, 10-15 जना मान्छे हुन्छन्, तिमी आउनु, तिम्रो विश्वासको बारेमा एकछिन मलाई सुनाउन भन्यो भने तयार छौँ? गएर के बोल्ने रेडी छौँ 10-15 जना मान्छेको अगाडि? अब एउटा सजिलो एन्सर चाहिँ छन्छ छ, म आउनु त आउँछु, म मेरो चर्चको पास्टर पनि लिएर आउँछु, उहाँले सबै भनिदिनुहुन्छ भन्ने छ एन्सर त। तर तपाईँसँग एन्सर छ? भोलि कोही नन क्रिस्चियनले तिमी किन चर्च जान्छौ, किन ख्रिस्टमा विश्वास गर्छौ, किन क्रिस्चियन भएको मलाई सुन्न मन छ, जान्न मन छ, आऊ मेरो घरमा, म मेरो सबै परिवार साथीभाइलाई पनि बोलाउँछु, तिम्रो विश्वासको बारेमा म सुन्न चाहन्छु भन्यो भने तयार छौँ? तयार छौँ। अनि के भन्न चाहिँ तयार छौँ फेरि? किन ख्रिस्टलाई पाएको, किन चर्च गएको भन्दाखेरि केही त्यही पुरानै डायलग हुन्छ नि, रोग लागेको थियो, निको भएको थियो, त्यही भएर गएको। त्यो भयो भने त काउन्टर क्वेसन आउँछ, रोगै मात्र निको हुनलाई हो भने त चर्च किन जानु पऱ्यो, हस्पिटल छँदैछ त, डक्टर छँदैछ त, धामी झाँक्रीले निको पारेको छँदैछ त, किन यसोकोमा जानु पऱ्यो? बुवा आमा बच्चैदेखि चर्च जानुभएको थियो, त्यही भएर म चर्च जानुभयो, साथीहरूसँग चर्च गएको थिएँ, त्यही भएर चर्च गएको। चर्च जाँदाखेरि गीतहरू सुन्दाखेरि मलाई आनन्द आउँथ्यो, एउटा शान्ति जस्तो फिल महसुस हुन्थ्यो, एउटा मेडिटेसन योगा जस्तो होइन, ध्यान जस्तो, त्यसले एउटा आनन्द दिन्थ्यो, त्यही भएर गएको। यति हो एन्सर हाम्रो। यति कुराले हाम्रो गवाई हुन्छ जस्तो लाग्छ। ख्रिस्ट को हो, ख्रिस्टले के गर्नुभएको छ, ख्रिस्टले मेरो जीवनमा के गर्नुभएको छ भने त्यो गवाई हामीसँग छ कि छैन?
हामी यहाँ शनिबार जहिले पनि यहाँ कोही न कोही एकजना आएर गवाही बाँड्ने गरिरहेका छौँ। गवाहीको उद्देश्य के हो? म पहिला कस्तो थिएँ, ख्रिस्टले मेरो जीवनमा के गर्नुभयो र अहिले म कस्तो छु, ख्रिस्ट को हुनुहुन्छ मेरो लागि, ख्रिस्ट संसारमा किन आउनुभयो, ख्रिस्टले मेरो निम्ति के गर्नुभयो, ख्रिस्टले मेरो पापको निम्ति के गर्नुभयो, ख्रिस्टले मलाई उद्धारको निम्ति के गर्नुभयो भन्ने त्यो गवाही हामीले दिनुपर्ने हो कि त्यसको लागि हामी कतिको तयार छौँ। र कतिचोटि हामीलाई लाग्छ होइन मलाई सुसमाचार सुनाउन डर लाग्छ, सुसमाचार सुनाउन लाज लाग्छ, के बोल्ने, खै के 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 क्वेसन सोधिन्छ मलाई त थाहै छैन, बोल्नै आउँदैन जस्तो लाग्छ। गवाही दिनु भनेको नि यो बाइबल छ नि, यो उत्पत्तिदेखि प्रकाशसम्म क्लास लिनु होइन कि कहाँ कहाँबाट क्वेसन सोध्छ म त्यो क्वेसनको एन्सर दिन्छु भने त्यो होइन कि गवाही दिनु, सुसमाचार प्रचार गर्नु भनेको। बिचबिचमा कहाँबाट क्वेसन सोधिन्छ मलाई पनि थाहा छैन भने त्यो गवाही दिनु भनेको त्यो के भन्छ त्यो क्वेसन एन्सरको त्यो सेसन होइन कि। गवाही भनेको हामी अदालतमा देख्छौँ नि, गवाही दिनु भने थाहा छैन होइन, जज हुन्छ, वकिल हुन्छ, न्यायाधीश हुन्छ, मान्छेहरू हुन्छ, अनि गवाही हुन्छ। गवाहीको काम के हो? मैले के देखेँ, के सुनेँ त्यो गरेर भन्ने हो, that's it, सक्यो। त्यसमा बढाइ चढाइ अरू कुरा केही पनि छैन। केही एक्सिडेन्ट भएको थियो, यो गाडी थियो, यो गाडीले त्यो एक्सिडेन्ट भएको थियो, मैले त्यो ठुलो आवाज सुनेँ अनि बाहिर आएर हेरेँ यो मान्छे थियो, यो मान्छे बाहिर आएको थियो, मैले यो देखेँ, यो सुनेँ, त्यति हो त गवाही दिने। ख्रिस्टले मेरो जीवनमा त्यो यो पहिलो शताब्दीको मण्डलीहरूले गरेको के हो? ख्रिस्ट आउनुभएको थियो, ख्रिस्ट क्रुसमा मर्नुभएको थियो र 3 दिनपछि ख्रिस्ट पुनरुत्थान हुनुभएको थियो। त्यसको हामीले देखेका थियौँ, हामी साक्षी हौँ, हामी गवाही हौँ भनेर उनीहरूले बारम्बार साक्षी दिएको थियो। ख्रिस्ट मृत्युबाट जीवित हुनुभएको, that's it, त्यति हो उनीहरूले दिएको। किन? किनकि मैले देखेको छु, येशूको शिक्षा मैले सुनेको छु, मैले आफ्नै कानले सुनेको थिएँ, त्यही कुराको त उनीहरूले साक्षी दिएको थियो त। हामीले पनि दिनुपर्ने त्यति हो। ख्रिस्टले मेरो जीवनमा के गर्नुभयो? ख्रिस्टसँग मेरो इन्काउन्टर भयो, मेरो जीवनमा परिवर्तन भयो, यो तरिकाले यस्तो परिवर्तन भयो, म पहिला यस्तो थिएँ, अहिले यस्तो भयो, त्यो गवाही दिने हो, that's it. र हाम्रो पर्सनल टेस्टिमोनी त्यो कसैले होइन भन्ने ठाउँ छैन कि। 2000 वर्ष अगाडि येशू ख्रिस्ट क्रुसमा मर्नुभयो भने तैँले देखाएको छस् भन्नु हो, त्यो देखाएको छैन। तर मेरो जीवनमा परमेश्वरले के के गर्नुभयो भने त्यो त मेरो आफ्नो आफ्नो त्यो गवाही हो नि, यसमा यो होइन भने यो झुटो भने त कसैले ठाउँ पाउँदैन त्यो त। त्यो भएर गवाही दिने कुरामा मलाई सुसमाचार सुनाउन डर लाग्छ भने, गवाही दिने कुरामा मलाई डर लाग्छ भने त्यसमा त फेरि क्वेसन आउँछ, त्यसो भए चर्च किन आइरहेको छु? परमेश्वरको छुवाईलाई नै महसुस गरेको छैनौँ, परमेश्वर को हुनुहुन्छ भने चिनेकै छैनौँ भने चर्च आइरहेको चाहिँ किन त हामी? यो त तपाईँको र मेरो फेथमाथि, विश्वासमाथि नै क्वेसन हो। हामी कसरी भन्छ नि, म परमेश्वरसँग मेरो जमका भेटै भएको छैन, परमेश्वरप्रति मेरो कुनै गवाही नै छैन भने चर्च आइरहेको चाहिँ किन हो र? ख्रिस्टलाई के रूपमा हामीले विश्वास गरिरहेका छौँ? कुन रूपमा ख्रिस्टलाई हामीले पुजिरहेका छौँ? र गवाही हाम्रो विश्वाससँग रिलेटेड छ है। गवाही दिन लाज लाग्न पर्ने, डर लाग्न पर्ने कुनै पनि कारण छैन। जे देखिया हो, जे भने सुन्या हो, त्यही भन्ने कुरा। र जे देखेको, जे भोगेको कुरा पनि भन्न पनि डर लाग्छ भने त त्यो त एउटा विश्वासमाथिको प्रश्न हो र एउटा डरपोकको कुरा हो। र बाइबलमा कति ठाउँमा लेखेको छ, प्रकाश पुस्तकमा लेखेको छ, डरपोकहरू स्वर्गको राज्यको हकदार हुने छैन है। ख्रिस्टको नाम प्रचार गर्न, ख्रिस्टको सुसमाचार प्रचार गर्न डराउनेहरू सायद परमेश्वरको राज्यको हकदार नहुन पनि सक्छ। हामी के डरपोक हौँ त? र कतिचोटि गवाही दिनलाई हामीलाई डर लाग्ने, गवाही दिँदाखेरि बिग्रिने कुरा के हो भने, गवाही देऊ भनेको तर हामी वकिल बनिदिन्छौँ कि फेरि। वकिल काम के हो? बहस गर्ने होइन। सुसमाचार सुनाउँदा हाम्रो सुसमाचार गवाही दिने भन्दा हाम्रो काम बहस गर्ने बेसी हुन्छ कि, जुन नेपालमा हामीले धेरै देख्छौँ। सुसमाचार प्रचार गर्न गएको, बाइबलको कुरा गर्न छोडेर, ख्रिस्टको कुरा गर्न छोडेर तेरो धर्म यस्तो, तेरो धर्म उस्तो, तेरो धर्मले यस्तो सिकाएको छ, तेरो देवता यस्तो, तेरो भगवान् यस्तो भनेर सुनाउन थाल्छ कि। अनि उताबाट पनि काउन्टर आउँछ, तिमीहरू विदेशी धर्म मान्ने, आफ्नो परम्परा छोड्ने, डलर खानेहरू भनेर आउँछ। अनि कुरा बढ्दै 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 जान थाल्छ। अनि कुरा त जित्न पऱ्यो फेरि, झुक्दै नझुक्ने नेपालको छोरो भने जस्तो होइन, झुक्ने कुरा त भएन फेरि। अनि कुरा जित्नलाई कुरा चर्का चर्की चर्का चर्की, अनि आत्मा जित भनेर पठाएको कुरा जितेर मात्र आउँछ कि। के फाइदा भयो र? परमेश्वरको आज्ञा कुरा जितेर आऊ, बहस जितेर आऊ होइन कि, परमेश्वरको आज्ञा आत्मा जितेर आऊ हो कि। के फाइदा भयो र प्रचार गर्न गयो, सुसमाचार सुनाउन गयो, त्यहाँ झगडा गरेर आयो, बहस गरेर आयो, अनि आत्मा चाहिँ जितेन कि। हो, गलत कुरा भन्नुपर्ने कुराहरू छन्, मूर्तिपूजा गलत हो कुराहरू भन्नुपर्ने कुरा छन्, नभन्नु भने होइन, तर भन्ने चाहिँ कसरी हो? प्रेममा भनेका छौँ कि घमण्डमा भनेका छौँ कि?
तिमीहरू यस्तो, तिमीहरू शैतानलाई पुज्नेहरू, तिमीहरू नर्क जानेहरू, यसरी भन्दाखेरि त्यो प्रेममा सुसमाचार होइन, त्यो घमण्डमा सुसमाचार प्रचार गरिरहेको छौँ कि। तिमीहरू नर्क जानेहरू भने यसरी बोल्छौँ कि आफ्नो हातमा स्वर्गको टिकटै भए जस्तो गरी बोल्छौँ कि म त स्वर्ग जानलाई, तिमीहरू नर्क जानलाई जस्तो कि। त्यसरी प्रचार गरिएको, त्यो प्रेममा प्रचार गरिएको नि, त्यो घमण्डमा प्रचार गरिएको, म त बाँचेँ तिमीहरू मरे मरोस् भनेर त्यो प्रचार गरिएको कि। गवाही दिने पर्ने कुरा हो, वकिल बन्ने कुरा होइन कि। गाह्रो तब हुन्छ जब हामी वकिल बन्न खोज्छौँ, तब सुसमाचार सुनाउनु गाह्रो हुन्छ। जब हामी गवाही दिन्छौँ नि, सुसमाचार सुनाउनु कुनै पनि गाह्रो छैन। जे देख्या हो, जे भोग्या हो, त्यति भन्यो हो। र कति कुराको एन्सर छैन, थाहा छैन त थाहा छैन। बाइबलको सबै प्रश्नको उत्तर त हामीसँग छैन, छैन त छैन, के गर्नु? अरू कुनै धर्ममा पनि छैन त सबै कुराको एन्सर। इभन साइन्ससँग पनि छैन त। हेर्दाखेरि साइन्ससँग सबै एन्सर छ जस्तो लाग्छ, साइन्ससँग पनि के को एन्सर छ सबै कुराको? पृथ्वी कसरी सुरु भयो, जीवन कसरी सुरु भयो, उनीहरूले पनि थ्योरी पो दियो त, big bang theory, evolution theory, एउटा थ्योरी पो दियो त। एक्ज्याक्ट यही हो भनेर त उनीहरूले प्रुभ गरेको त छैन त। त्यो कसैसँग एन्सर त छैन। अब एन्सर छैन भन्दा पनि गलत भन्ने कुरा पनि होइन। अब थाहा छैन त थाहा छैन, यो कुरा मलाई थाहा छैन। जब जुन कुरा हामीलाई थाहा छैन थाहा छैन भन्छौँ नि, अनि थाहा भएको कुरा जब हामी भन्छौँ नि, अनि मान्छेले विश्वास गर्छ कि। अनि गल्ती के हुन्छ, थाहा नभएको कुरा पनि बढाइ चढाइ बोल्न थाल्छौँ कि हामी, अनि थाहा भएको कुरा पनि मान्छेले पत्याउँदैन कि है। त्यही भएर गवाही दिने कुरामा बारम्बार हामीले सिक्नुपर्ने कुरा, हामीले प्रेममा गवाही दिइरहेका छौँ कि छैनौँ, प्रेममा सुसमाचार सुनाइरहेका छौँ कि छैनौँ, गवाही दिने मौका हामीले ग्र्याब गरिरहेका छौँ कि छैनौँ, र गवाही दिनलाई हामी एक ठाउँबाट अर्को ठाउँमा जहाँ प्रभुले जहाँ भन्नुहुन्छ त्यहाँ जान हामी तयार छौँ कि छैनौँ कि। फिलिपलाई ऊ जहाँ गयो उसले सुसमाचार सुनाउन छोड्दै छोडेन, चाहे यहुदियामा होस्, चाहे यरुसलेममा होस्, सामरियामा होस्, मरुभूमिमा होस्, गाजामा होस्, र सायद र कैसरियामा जहाँ अन्य जाति थियो त्यहाँ पनि छोडेको छैन। हामी यो प्रेरितको 21 अध्यायमा हेर्छौँ भने फिलिप कैसरियामा छ क्या। फिलिप 21 को सायद 8तिर होला, कैसरियामा छ कि। अहिले हामी 8मा छौँ, 8 अध्यायमा छौँ, 21 अध्याय छ भने फिलिप कैसरियामा छ कि त्यहाँ पनि। र कैसरिया जाने यो 40मा हेर्छौँ भने, तर फिलिप अश्दोदमा देखा परे र कैसरियामा नपुगुन्जेल सबै सहरहरूमा सुसमाचार सुनाउँदै गए। जुन जुन ठाउँ छ त्यहाँ त्यहाँ मात्र होइन, सबै ठाउँ, चाहे सहर होस्, चाहे गाउँ होस्, चाहे धनी होस्, चाहे गरिब होस्, चाहे यहुदी होस्, चाहे अन्य जाति होस्, चाहे सामरी होस्, कुनै जातिलाई भेदभाव गरेन, धनी गरिब भनेर भेदभाव गरेन, महिला पुरुष भनेर भेदभाव गरेन, उसले सबैलाई के गरेको छ, सुसमाचार सुनाउन छोडेको छैन। र भने सुसमाचार सुनाउने वरदान होइन, यो आज्ञा हो कि। र सुसमाचार सुनाउनलाई हामी हरदम तयार भएर बस्नुपर्छ कि। र सुसमाचार सुन्ने गवाही दिने भनेको हाम्रो मुडमा डिटर्मिन हुने कुरा होइन कि। आज मेरो मुड ठिक छ, म आज गवाही दिन्छु सुसमाचार सुनाउनु, आज मेरो मुड बिग्रिएको छ म दिन्न भन्ने कुरा होइन कि। हर समय फिलिपले जस्तै not मे पनि होइन, not now पनि होइन, not there पनि होइन कि। जब हामी पवित्र आत्माको अगुवाईमा हिँड्छौँ, जब ख्रिस्टको जस्तै एउटा सर्भेन्ट लिडरसिपमा त्यो सर्भेन्टको हार्ट लिएर जसलाई पनि सेवा गर्ने हृदयमा लिन्छौँ र वचनद्वारा हामी जिउँछौँ भने हर समय हामी आनन्दित हुन्छौँ, किनकि साँचो आनन्द केवल ख्रिस्टमा मात्र छ कि। साँचो आनन्द हामीले तब महसुस गर्न सक्दैनौँ जब हामी न आत्माको अगुवाईमा हिँड्छौँ, न वचनद्वारा हिँड्छौँ, न हृदयमा प्रेम लिएर हिँड्छौँ, तब हाम्रोमा आनन्द आउँदैन कि। जब हामीमा साँचो हृदय लिन्छौँ भने, साँचो हृदयमा साँचो प्रेम राख्छौँ भने सबैप्रति हामी समान व्यवहार गर्छौँ। प्रार्थनाको आत्माको अगुवाईमा हिँड्छौँ भने एउटा हाम्रो मार्गनिर्देशन परमेश्वरको आत्मा आवाज हामी सुन्छौँ भने हाम्रो जीवन जियामा सहज हुन्छ र परमेश्वरको वचनद्वारा हामी ख्रिस्ट प्रचार गर्छौँ भने त्यसले सुसमाचारले ठुलो काम गर्छ कि हामीलाई। एउटा भजन छ जहाँ मलाई लानुहुन्छ भन्ने, त्यो स्लाइड फेरि देखाइदिनुहुन्छ कि दिलीप भाइ। हामीले गाइराख्ने एउटा भजन छ, यो भजन ठ्याक्कै यही खण्डसँग नै मिल्दो रहेछ कि। जहाँ हामी सबैजना मिलेर पढौँ न, टाउको पढ्न नै गाह्रो भयो। ल हामी सबैजना मिलेर एकचोटि पढौँ है त। तपाईँको सुवासना संसारमा फैलाउनेछु, तपाईँको मिठो वचन सबैलाई सुनाउनेछु, मेरो रहल जीवनले गाउनेछु, सदा तपाईँको प्रशंसा, प्रभु मलाई पठाउनुहोस् तपाईँको सेवामा। आजको वचनको खण्डलाई ठ्याक्क म्याच हुने भजन छ है। हाम्रो रहल जीवनले परमेश्वरको प्रशंसा गर्नलाई हामी तयार छौँ कि छैनौँ? जहाँ लानुहुन्छ त्यहाँ जान हामी तयार छौँ कि छैनौँ? जे भन्नुहुन्छ त्यो बोल्न हामी तयार छौँ कि छैनौँ कि? आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ यो आजको वचनको खण्डको निम्ति र धन्यवाद चढाउँदछौँ जुन हामीले फिलिपको जीवनबाट हामीले हेऱ्यौँ प्रभु। साँच्चै प्रभु फिलिपलाई जसरी तपाईँले चलाउनु भएको छ प्रभु, आज हामी पनि प्रभु तपाईँको चरणमा आउँदछौँ प्रभु। हाम्रो जीवन प्रभु यसरी नै हामीले चलाउनुहोस् भन्ने प्रार्थना गर्दछौँ प्रभु। सुसमाचारको निम्ति, आत्मा जित्नको निम्ति प्रभु, तपाईँको राज्य विस्तारको निम्ति प्रभु, हामीलाई जहाँ लान चाहनुहुन्छ प्रभु, जुन ठाउँमा लान चाहनुहुन्छ, जुन समयमा लान चाहनुहुन्छ प्रभु, हामी हर समय प्रभु तत्पर रहन सकौँ प्रभु। किन, कहाँ, किन भन्ने प्रश्न होइन प्रभु, तर तपाईँले जा भनेपछि जाने र तपाईँले बोल भनेपछि बोल्ने त्यो हृदय हामीलाई दिनुहोस् भन्ने प्रार्थना गर्दछु प्रभु। ताकि प्रभु हाम्रो जीवनबाट प्रभु तपाईँको योजना पुरा हुन सकेको छ, हाम्रो जीवनबाट प्रभु तपाईँको आत्मा हामीले जित्न सकौँ, त हाम्रो जीवनबाट प्रभु तपाईँको योजना हामीले पुरा गर्न सकौँ र तपाईँको सुसमाचार हामीले प्रचार गर्न सकौँ भन्ने प्रार्थना गर्दछु प्रभु। यो जीवन प्रभु हाम्रो बाँकी रहल जीवन प्रभु तपाईँमा हामी समर्पण गर्दछौँ प्रभु। हामीलाई तपाईँको मनपर्ने भाँडो बनाउनुहोस् प्रभु। हामी माटो हौँ प्रभु, तपाईँ कुमाले हुनुहुन्छ प्रभु। तपाईँको इच्छा अनुसारको भाँडो बनाउनुहोस्, तपाईँको मनपर्ने भाँडो बनाउनुहोस् प्रभु, ताकि यो भाँडोबाट प्रभु, यो जीवनबाट प्रभु तपाईँको ठुलो योजना पुरा गर्न सकौँ प्रभु, तपाईँको महान आज्ञामा प्रभु हामी सहभागी हुन सकौँ प्रभु। र तपाईँले भन्नुभएको जस्तै प्रभु पृथ्वीको अन्तिम कुनासम्म जाऊ, बप्तिस्मा देऊ, सिकाऊ, समाचार प्रचार गर भनेको कुरा प्रभु जसरी फिलिपले प्रभु यो खण्डबाट पुरा गरेको छ, त्यसरी नै प्रभु हामी हरेक जातिमा जान सकौँ प्रभु, पृथ्वीको कुना कुनासम्म जान सकौँ प्रभु। सिकाउनु पर्ने कुरामा हामी शिक्षा दिन सकौँ, बप्तिस्मा दिनुपर्ने कुरामा हामी दिन सकौँ भन्ने प्रार्थना गर्दछौँ। तपाईँको महान आज्ञा पुरा गर्नमा हामी कहिले पनि नचुकौँ। पवित्र आत्मा तपाईँले डोर्याउनुहोस्, तपाईँले शक्ति दिनुहोस् प्रभु। कुनै लाजको आत्मा, कुनै डरको आत्मा होइन, पवित्र आत्मा तपाईँको शक्ति हामीलाई दिनुहोस्, ताकि प्रभु तपाईँको नाउँको हामी घोषणा गर्न सकौँ, तपाईँको नाउँलाई हामीले प्रचार गर्न सकौँ र तपाईँको नाउँद्वारा प्रभु धेरैभन्दा धेरै आत्मा हामीलाई बचाउन सकौँ प्रभु, येशू ख्रीष्टको नाममा आमेन। हस्, जय मसीह।